हेलो नमस्ते टाइसिल फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म हजुरहरूलाई बेलुकी पख भिडियो ल्याइरहेको छु। आज चाहिँ यहाँ घरमा मोमोको आइटम, यहाँ चाहिँ मलाई जो माइती बनाएको थियो बहिनी, यहाँ कल्पुङ छिमेकी गाउँ एरियाको, अनि बहिनी ज्वाइँ पनि आउनु भएको छ। मेरो श्रीमतीलाई अस्ति बिमारमा हेर्नु आउनु पाएन भनेर, अनि हिजो आउनु भएको, मैले आज चाहिँ बस्नु भनेर भनेको छु। अनि आज चाहिँ मोमोको, चिकन मोमोको आइटम गर्दैछ। ज्वाइँले पनि बनाउँछ मोमो, म त बनाउँदैन, म चाहिँ भिडियो बनाउनु खालि। अनि आज बेलुकी पखको भिडियो चाहिँ कति अब शेर्पा चुली बारी खेती कतिले भन्दै श्रीमती कस्तो भयो, अनि बारी खेती खालि लाएर कहाँ कहाँको भिडियो लाउँदाखेरि तपाईँलाई पनि बोरिङ हुन्छ होला। आज चाहिँ घर फ्यामिलीको अनि प्लस हिजो मैले दाजुको नानी पनि ल्याएर आएको छु उता होस्टेलबाट, आज छुट्टी छ समर महिनाको। अनि यहाँ सबै मिलेर चाहिँ मोमो खाने, यहाँ मोमो पार्टी हाम्रो। आउनुहोस् शेर्पा चुली भ्लगमा। ल साथीहरू, आज चाहिँ मेरो ज्वाइँ साहब खै टाँसी दिदीले गरेको चोचोको भिडियो त काट्दै हेर्छ अरे, मलाई बहिनीले भन्दै थियो।
ए टाँसिडीले।
टाँसी दिदीले भिडियो चाहिँ काट्दै हेर्छ अरे कि मलाई बहिनीले भन्दै थियो। बहिनी चाहिँ यहाँ माथिल्लोपट्टि दाजु घरमा जानुभएको छ, अनि भन्दै थियो आज चाहिँ ल ज्वाइँले बनाउने अरे।
कसो त कहाँ राम्रै हेर्छ।
यहाँ चाहिँ अब आइटम देखाइदिनु त आज भ्लगमा चाहिँ।
अब यहाँ छ चिकन,
ल चिकन चाहिँ मजाको ल्याएको छु, 1 किलो चिकन। त्यहाँबाट फेरि मेरो मिसेसले चाहिँ आज चाहिँ नानाले तपाईँको नानाले त खाँदैन आज, आज शनिबार बार छ, नानाको लागि चाहिँ इस्कुसको मोमो, मैदा छ, मैदा 2 किलो ल्याएको छु, टमाटर, अचार, प्याज, अन्त हुचिङ पनि ल्याएको छु।
सब्जी पनि रहेछ इस्कुसको। हजुर, इस्कुसको छ, टमाटरलाई अचार रहेछ।
अरू सामान त प्रायः छ। अब लु किमा गर्ने चाहिँ ज्वाइँले गर्छ। अनि स्टार्टिङ ज्वाइँले चाहिँ अब किमा गर्नु अरे।
साँच्ची भनेको।
अनि मेरो बहिनी चाहिँ माथि जानुभएको छ, अनि मलाई चाहिँ लास्ट इयर माइती पक्रिनु भएको थियो बहिनीले चाहिँ, 2 वर्ष भयो होला। अनि भाउजूलाई हेर्नु आउनु पाइनँ भनेर चाहिँ अन्त आउनु भएको थियो, यहाँ कलुङ बस्ने पल्लोपट्टिको हो। अनि हाम्रो चाहिँ आज चाहिँ मोमो खै खुकुरी चाहिँ यहाँ छ किमाको, त्यो भएर चाहिँ राम्रो भएर खुकुरी ल्याएको। यसरी गोर्खाको घरमा चाहिँ यसरी खुकुरी झुन्डेको हुनुपर्छ सर, ए साथीहरू। टक्क पेटीमा टक्क पेटी लाएर टक्कै। यो चाहिँ गाउँतिर दुःख कार्य पर्दा बिहा बटुलमा बाँसहरू काट्नु पऱ्यो ओऱ्यो, सुख कार्य पर्दाखेरि बिहा बटुलमा मासुहरू काट्नु पऱ्यो भने यो खुकुरी टक्कै। अनि अब चाहिँ ज्वाइँले अचानक ल्याएर आउँदैछ, अब चाहिँ यो किमा गर्ने अरे। अब ज्वाइँले किमा गर्छ, त्यो भिडियो पनि आज फुल भिडियो चाहिँ पकाइसकेको खाएको पनि देखाउँछ हाम्रो फ्यामिलीको चाहिँ। यहाँभित्र चाहिँ बिन्दास छ, पप्पा मोमो, ऊ दाजुको नानी, ओ एकजना चाहिँ कुनामा बसिरहेछ, मेरो काकाको छोराको नानी, हाम्रो सोना चोचोको नानी चाहिँ ऊ टिभी मजाले घर बोजूसँग बसेर हेरिरहेछ। अब मोमो चाहिँ पाक्दैछ टक्क। अब यहाँ चाहिँ टिभी हेर्दैछ। फेरि बेलुका चाहिँ फेरि शेर्पा चोचोको वर्ल्ड कप हेरेर हुन्छ यहाँ फेरि हो। हजुरहरूलाई भन्नुपर्दा मेरो श्रीमती चाहिँ अहिले जाति भएर चाहिँ अब बहिनीहरू हेर्नु आएको थियो होइन। अनि आज मोमोको आइटम चाहिँ
मोमोको आइटम।
तर तिमीलाई विश्वास छ, अन्त तिमीलाई विश्वास छ के गर्ने इस्कुसको?
इस्कुसको।
यता हेर न, यता हेर्दा भन न, खै भिडियोमा आउनु त लजा इस्कुसको भन्दैछ।
ए इस्कुसको भनेको त।
अब खानु हुँदैन, शनिबार त उसको व्रत हो।
खुकुरी खुकुरी होला,
अनि खुकुरी लो ज्वाइँ साहब, अस्ति हिजो अस्ति बनाएको टक्कै साथीहरूलाई पनि देखाइदिनु, टक्क निकालिदिनु टक्क। कस्तो छ यसो देखाउनु त, खुकुरी कस्तो ज्वाइँ साहब?
दामी रहेछ त हौ। हेट, एकदम दामी।
दामी। लु अब किमा गर्नु, अब त्यही भएर ज्वाइँहरू आउँछ भनेर खुकुरी मैले ठ्याक्कै बनाइराखेको हो। अब किमा ल जाउँ तल, ज्वाइँले अब सबै गर्छ ज्वाइँले नै।
उयो
बोल।
मेरो श्रीमतीले त खानु भएन ज्वाइँ, नानाले त खानु, आजले त खानु भएन, आज
अब
ल
शनिबार। आजको लागि के छ ज्वाइँ?
हड्डी चाहिँ निकाल्नु
आजको लागि इस्कुसको मोमो।
इस्कुसको। हाम्रो लागि चाहिँ चिकन।
हाम्रो लागि त तपाईँले त खानु हुँदैन सुनेको थिएँ त, तपाईँले त खानु हुँदैन भनेर सुनेको थिएँ त।
ल जाउँ 1 किलो मोमो। अब मोमो म त खाँदिनँ, मेरो लागि त खाना हुनुपर्छ, म त कहिल्यै खाँदिनँ मोमो त।
खाना त्यो
12 बजी खाना अरे मलाई हो, म त मोमो कहिल्यै खाँदिनँ साथीहरू।
खाँदैन मोमो।
ल साथी हो, यी अचाना चाहिँ यो चाहिँ ज्वाइँ अचाना अलिकति देखाइदिनु त। यो अचाना पनि खतरा चाहिँ शेर्पा चोचोकोमा पहिला कटुस काटेको अचाना हो, यो चाहिँ कटुसको बनाएको।
ल अचानक
यो चाहिँ खसीहरू काट्ने ओर्ने घरेलु कुखुरा खालि हो। अन्त उयो किमा बनाउँदा यो किमा गरेको देखाउँछ ज्वाइँले। ल हजुर ल भन्नुपर्छ। अनि ज्वाइँ साहब खुकुरी चाहिँ कस्तो लाग्यो?
हजुर, खुकुरी दामी,
दामी। ल अब फेरि काटेर हेऱ्यौँ न, ओपनिङ गर्नु त्यहाँ छक्कै पर्छ तपाईँ। ल किमा गर्नु ल सुरु गर्ने चाहिँ शेर्पा चोचोकोमा त अब त्यही हो नि, हतियार पनि खतरा हुन्छ खुकुरीहरू पनि।
चटनी चाहिँ दामी चटनी हुँदो रहेछ नि त।
ल अब किमा गर्नुहोस् है, किमा गरेपछि म साथीहरूलाई फेरि भ्लगमा देखाउने छु। आजको चाहिँ लामो भिडियो हुन्छ, 10-15 मिनटको हुन्छ साथीहरू। ल ज्वाइँले किमा गरिसक्यो। मेरो भान्जी चाहिँ ऊ बहिनी ज्वाइँ पनि माथिको, ए बहिनी र भान्जी यहाँ त मामालाई देखेँ कि स्कुटीमा चढेर आएको बहिनी र भान्जी ऊ रुनु थाल्यो।
ए किमा चाहिँ
ल खै बहिनी, मेरो बहिनी हेर्छौ त?
ए
ऊ बहिनी चाहिँ यहाँ छ, मेरो बहिनी चाहिँ। ऊ अब बहिनीहरूले मोमो बनाउने अरे।
यहाँ चाहिँ किमा ऊ।
दामी छ नि है।
किमा बनाउँछ बहिनीले?
आउँछ नि बनाउनु त मलाई पनि।
बहिनीले किमा बनाउँछ, ए मोमो बनाउँछ। आज हेर्नुपर्छ साथीहरू, यहाँ बहिनी र ज्वाइँले चाहिँ कस्तो किमा बनाउँछ आज हेर्नुपर्छ।
कस्तो बनाउँछ है। यता प्याज,
प्याजहरू अघि देखाएँ नि मैले। यो त सुपको लागि बहिनी,
यो चाहिँ सुपको लागि होला है।
यो किमा।
हजुर।
ल आफ्नो आफ्नो डिपार्ट सबले गर्दैछ। यहाँ हाम्रो यो सुहाना नानी, ओ नानी, ओ नानी, हिजो आयो स्पोर्ट्सबाट चाहिँ प्राइसहरू ल्याएँ साथीहरू।
प्याज छिट्टो गर।
अनि आज चाहिँ बिन्दास मोमो खाने भनेर मोमो केही काम गराउनु पर्दैन, सर्काउनु पनि हुँदैन, फेरि सर्क्यो भने नाक यत्रो बनाउँछ कि हाम्रो चाहिँ सुहानाले।
अबुई नाक यत्रो बनाउनु।
भिडियोमा चाहिँ आउँदिनँ भन्छ कि, हेर्नुहोस् न आम्मामा, यस्तो छ हाम्रो। अब चाहिँ 5 तारिक चाहिँ फेरि लानुपर्ने हो छुट्टी चाहिँ, अब 5 तारिकसम्म हो, 6 तारिकबाट स्कुल लाग्ने हो। अनि यहाँ फेरि एकजनाले हेर्दैछ, हेर्नुहोस् न साथी, यस गर्दै यस मोमो खाएर जाने हो। मोमो खाएर जान्छ नि मेरो भाइ पनि। ल अब चाहिँ सबको भटाभट काम हुँदैछ, कोही इस्कुसको खाने, मेरो मिसेस आज शनिबार व्रत, कोही ऊ के अरे चिकनको खाने, अब चाहिँ हुँदैछ। तपाईँहरूलाई म यो पकाएर पनि भइसकेपछि पनि देखाउँछु है साथीहरूलाई। ल मेरो भान्जी त रुको रुको चाहिँ स्कुटीमा चढ्यो कि मामालाई देखेको छन् रुन्छ क्या। आमा है टिरिको
ऊ सक्यो देखा उ रेडी छ ऊ।
गुनी सक्यो। ल हेर्नुहोस् आमा, ल आँप पनि ल्याइदिएछु मैले यहाँ बहिनी ज्वाइँहरूलाई, उसले आँप पनि ल्याइदिएको यहाँ दोकानबाटै।
यो पाकेको छ।
लु भोलि जाइहाल्छ यिनीहरू बस।
भाउजूले पो खान्छ अरे हौ आँप।
अब अस्ति बिमार भएकै जाति भएको नदिनु पनि पिर, अहिले फेरि हनुमान हुन्छ होला, अब दिनु के गर्नु, अब नदिनु पनि पिर हो।
खाने मुखले जुङ्गाले छेक्दैन है।
अब चम्काउनु बहिनी ल, बिमार भएपछि त्यहाँबाट ट्याक्कै चोचो के भयो भाउजू भन्दै उयो गर्नु कि।
नसोध्नु है।
यो चाहिँ के हो आइटम चाहिँ, के ल्याइदिएको?
के को
यो के को?
केकहरू स्पेसल रहेछ फेरि।
यता पनि छ के खाने ऊ?
यो आमामा केक खाने एकजना हेर्नु न, ऊ आज मोमो खाएर खालि घर जान्छु भन्दैछ।
मोमो खाएर जान्छ अरे हौ।
यो चाहिँ फेरि ठिकै छ, खाँदैछ।
ए कस्तो भयो भाइ?
ल साथीहरू ठटाउनु थाल्यो मेरो मिसेसले त अब मक्टो हो, अब रितो मक्टो ठोक्नु चिकन, यहाँ अचारको लागि टमाटर, यहाँ मेरो मिसेस श्रीमतीको लागि भेज आज शनिबार पारेको यो सुपको लागि, अनि मोमोको 2 किलो मैदाको। अब यहाँ दाललाई पनि के उयो गर्दो रहेछ, तताउँदो रहेछ। यहाँ प्याज पनि किमा र प्याज त पुग्नु पऱ्यो नि 2 किलोलाई त। ल अब चाहिँ यिनीहरूलाई चाहिँ अफर आज मेरोबाट चाहिँ। ल मेवा पनि छ, अब मक्टोमा पकाउनु सुरु हुँदैछ। अनि ए आँप त मैले मेवा भनिपठाएको छ कि यहाँ कराउँदैछ बहिनीले, कोही बेला चाहिँ टङ स्लिप हुन्छ कि जिब्रो।
आँप पो त
मेरो ज्वाइँको चिया खुवाइ चाहिँ हेर्नुहोस् है। है कप सानो छ त ज्वाइँ, सानो त ऊ आजीले ठुलो कपमा थियो।
आज त भिआइपी खाएको अरे हौ,
फिक्का हो त्यसमा त।
फिक्कै भिआइपी खाएको अरे
भिआइपी खाएको अरे मिठो।
कमी
आज त मिठो बनाइदियो अरे ऊ।
आज बनाइदिएछ। ल अब चाहिँ हामी धमाधम हुँदैछ साथीहरू।
पानी आयो बुढो।
अनि साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ आजको भिडियो चाहिँ यतिमा अन्त गर्छु। पकाएर खाँदा ओर्दा हो भने चाहिँ भरे 10हरू बज्ने रहेछ, मैले हेरेँ। अनि त्यो भएर चाहिँ अब चाहिँ मोमो बनाउनु सुरु। अनि आज शेर्पाजीको फ्यामिली चाहिँ बहिनी चाहिँ आएर चाहिँ हिजोबाट आएर चाहिँ उज्यालो भइरहेछ घरमा। त्यो भएर चाहिँ अन्त आज चाहिँ यिनीहरूलाई चाहिँ मोमो पार्टी शेर्पाजीकोबाट टक्कै चिकनको। अनि तपाईँहरूलाई पछिसम्मको भिडियो गरौँ भनिरहेको थिएँ, तर 10हरू बज्ने रहेछ। त्यो भएर चाहिँ मैले भ्लग अपलोड चाहिँ 5-6 बजी उता हाल्नुपर्छ। त्यो भएर चाहिँ आजको भिडियोमा यति नै। बाई बाई हजुरहरू। ल बहिनी बाई बाई भनिदिनु मेरो बहिनी।
Bye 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 bye.
अब कहिले आउने अब बादमा?
अब राखीमा।
राखीमा।
राखी बन्धनमा खालि आउँछ अरे हो। अब घर त यहीँ माथि कलबुङ हो।
हजुर।
अब मलाई माइती पक्रेको बहिनीले 2 वर्ष भयो होला, तर यहीँको यो पनि आउनु टाइम लाग्छ हो, टाढा हुने आउँछ। अब नानी भान्जीले गर्दाखेरि अब राखीमा खालि, राखी बन्धनमा खालि भेट्नु हुने रहेछ।
कहाँ नानी सानो छ नि त। हजुर। राखीमा
ल साथीहरू राखेँ मैले। ल ज्वाइँ बाई बाई भनिदिनु।
Bye bye
like and सब्सक्राइब गरिदिनु होला है
ल
like and
Sherpa जोजोको
शेर्पा चोचोको सब्सक्राइब
subscribe share.
च्यानलमा है।
भइहाल्छ नि। ल सर बाई बाई भनिदेऊ हजुर।
Bye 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 bye.
ल बहिनी चाहिँ आएर चाहिँ मेरो मिसेस पनि अहिले चाहिँ खुसी भइरहेछ, घरमा उज्यालो।
सुपको लागि।
फेरि यहाँ एकजना मेरो फेरि मुटुको टुक्रा पाहुना आएको हो। फेरि मेरो अहिले झन् खुसी, हिजो आएको स्पोर्ट गरेर मेडलहरू सबै ल्याएको छ अहिले, कपहरू त्यो चाहिँ बादमा देखाउने छु।
त्यो त झन् खुसी छ भन्नु न।
फेरि 5 तारिक यो पनि चलिदिइहाल्छ, फेरि जान्छ। ल फेरि एकपल्ट बाई बाई साथीहरू। शेर्पा चोचो फ्यामिलीमा चाहिँ आज चाहिँ बिन्दास यस्तो मोमोको आइटम छ। फेरि नेक्स्ट भिडियोमा तपाईँलाई नयाँ भ्लग ल्याएर आउनेछु शेर्पा चोचो भ्लगमा। बाई बाई हजुरहरू।